लेख्नुहरू त्यस्तोहरू होइन, तर तिमीहरूले यो मिनिङ्सलाई चाहिँ मैले सिम्पल वेमा म बुझाउँछु पनि, वे पनि सिम्पल वेमा लेखाइदिएको छु, यो जसमा कि तिमीहरूको दिमागमा पसोस् के हो भनेर, बुझ्यो? र तिमीहरूले राम्रोसँग यो भिडियोलाई हेर्नु, बुझ्यो? मेरो क्लास 1 एबीको नानीहरू, त्यो चकचके बाँदरको कथा त तिमीहरूलाई याद छ है। ल, अब म तिमीहरूलाई मिनिङ के हो पढ्नु सिकाउँछु, हेर है। नम्बर, अब यहाँ मिनिङ्स भनेको अर्थ, नेपालीमा चाहिँ हामी अर्थ भन्छौँ, अस्ति नै पनि भने मैले अ रे थ अर्थ, अर्थ भनेको मिनिङ्स है। अब यहाँ छ नम्बर 1मा आ र आकार रा, आरा व आकार र वाल, आरावाल। आरावाल भनेको जसले आरा काट्छ, माछावाल भनेको जसले माछा बेच्छ हो। हौ त्यस्तो आरावाल भनेको चाहिँ आरा काट्ने मान्छेलाई चाहिँ आरावाल। अब आरा भनेको चाहिँ के हो? ठुलो आरी हुन्छ, घरमा त हाम्रो सानो सानो आरी हुन्छ, ठुलो, अस्ति मैले नक्सा पनि बनाएर देखेँ, आरी हुन्छ। र उनीहरूले त्यो आरी चाहिँ यस्तो तल, अब यो आरी हो भने माथिकोले यस्तो तान्छ, तलकोले यस्तो गर्छ, फेरि माथिकोले तान्छ, यसो गर्छ। यसो गर्दा चाहिँ ठुलो ठुलो रुखहरू चाहिँ काटिन्छ, बुझ्यो? र त्यस्तो आराले जसले रुख काट्छ त्यो मान्छेहरूलाई चाहिँ आरावाल भन्छ, बुझ्यो? ल मजाले है। नम्बर 2 मचान। अब हेर है, मचान, म च आकार दन्तेन मचान। मचान भनेको आरा काट्ने ठाउँ। अब आरा त काट्छ नि, तर आरा चाहिँ कहाँ काट्नु त्यसो भए? रुखमा गएर यसो यसो गर्नु त भएन। सो के गर्छ मान्छेहरूले भन्दा, आरा काट्नेहरूले भन्दाखेरि चाहिँ यहाँ एउटा यस्तो हुन्छ हो, अझै यहाँ एउटा यस्तो हुन्छ हो, अन्त उनीहरूले त्यहाँ यसरी खुट्टा हुन्छ, यसरी खुट्टा पनि बनाएको हुन्छ यसरी हो। अन्त के गर्छ, त्यो माथि चाहिँ यस्तो ठुल्ठुलो यस्तो प्ल्याङ्कहरू, यस्तो टेबल जस्तो बनाएको हुन्छ र त्यो टेबलको बिचमा चाहिँ त्यहाँ चाहिँ आरा राख्छ उनीहरू, के अरे रुखको मुढा राख्छ उनीहरूले, र त्यहाँ राखेर चाहिँ त्यहाँ अड्काएर चाहिँ आरा काट्छ। अब त्यो अड्काउने जुन चाहिँ ठाउँ छ, रुखको काटेको रुख अड्काउने ठाउँ र जहाँनिर चाहिँ त्यो मान्छेहरूले आरावालले आरा काट्छ त्यो चिजलाई चाहिँ मचान भनेर भन्छ, बुझ्यो? त्यहाँनिर राखेर चाहिँ रुखहरू काट्छ, त्यसलाई चाहिँ मचान भन्छ। नम्बर 2 छाप्रा, छ आकार पर सन्जुकाको छाप्रा पनि भन्छ, छाप्रो पनि भन्छ। भनेको चाहिँ अब आरावालहरू चाहिँ यस्तो नि त, रुख काट्नु त घरमा सिटिङ रुममा त रुख काट्नु भएन, आँगनमा त रुख काट्नु भएन, आफ्नो रुममा त रुख काट्नु भएन, आफ्नो कोठामा रुख काट्नुको लागि जानु पऱ्यो कहाँ? जङ्गल। सो जङ्गलमा गएर चाहिँ बिचराहरू चाहिँ अब जङ्गलमा आरा काटिसकेर त सुत्नु पनि त पर्यो, आरा एकै दिनमा काटिँदैन, उनीहरू सुत्नु पनि पर्यो, उनीहरू पकाएर खानु पनि पर्यो। त्यस कारणले उनीहरूले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ रुखको हाँगाहरू काट्छ, यस्तो रुखको उयो गरेर सानो एउटा झोपडी जस्तो क्या, रुखको पातहरूले छेलेर यसो गरेर बारबेर गरेर सानो एउटा घर जस्तो बनाउँछ, बुझ्यो? अन्त त्यहाँ उनीहरूले के के जाति ओछ्याएर राति उनीहरू त्यहाँ सुत्छ, आगो बालेर भातहरू पकाएर खान्छ, बुझ्यो? र त्यो सानो घरलाई चाहिँ छाप्रो भन्छ। जहाँ चाहिँ मैले लेखिदिएको छु रुखको हाँगाहरूले बनाएको सानो घर, रुखको हाँगाहरूले बनाएको सानो घरलाई चाहिँ छाप्रा अथवा छाप्रो भन्छ, बुझ्यौ? अब किलो, मैले अस्ति नै भनेको थिएँ, किलो 1 किलो 2 किलो होइन, किलो भनेको चाहिँ मुढा अड्काउने ठुलो काँटी। अब मुढा भनेको रुख काटेको टुक्रा, यो यत्रो यत्रो रुख हुन्छ होइन, यत्रो यत्रो रुख हुन्छ, त्यो रुखलाई एक पिस बनाउँछ, दुई पिस बनाउँछ, तीन पिस बनाउँछ। सपोज त्यो रुखलाई एक पिस बनायो भने यत्रो ठुलो एउटा रुखको, यसलाई चाहिँ मुढा भन्छ, मुढा, बुझ्यो? यो मुढालाई चाहिँ अब के गर्छ, अस्ति मैले भने बिचराहरू यस्तो हुन्छ नि त, यत्रो ठुलो मोटो मुढालाई यसरी आरा काट्दा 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 उनीहरू एकछिन हात पनि त दुख्छ, बिसाउनु पनि त पर्यो, खाना खानु पनि त जानु पर्यो, एकछिन बाहिर पनि त जानु पर्यो। त्यति बेला चाहिँ उनीहरूले के गर्छ, यो दुईवटा मुढाको बिचमा, मैले अस्ति भनिहालेँ, यो दुईवटा नटाँसोस्, टाँस्यो भने त आरा फेरि अड्किन्छ नि त भनेर चाहिँ एउटा काँटी ठुलो फलामको भए पनि काठको भए पनि काँटी यसरी उनीहरूले अड्काइराख्छ, बुझ्यो? अन्त माम खानु जान्छ उनीहरू, अन्त फेरि माम खाइसके।
मोटो मोटो काठको पनि हुनसक्छ, बुझ्यो? मुढा अड्काउने ठुलो काँटी भनेको चाहिँ किलो। अब मुढा, मुढा भनेको रुख काटेको ठुलो टुक्रा। मैले भनिहालेँ, रुख कस्तो हुन्छ तिमीहरूलाई थाहा छ, अग्लो ठुलो। त्यसलाई चाहिँ पिस पिस पारेर काट्नु पर्यो, टुक्रा टुक्रा पारेर। त्यो एउटा टुक्रालाई चाहिँ मुढा, अर्को टुक्रालाई अर्को मुढा, अर्को टुक्रालाई अर्को मुढा। इङ्ग्लिसबाट चाहिँ LOG, लग, बुझ्यो? अब तख्ता। अब आरा चाहिँ किन काटेको भनेर भन्दाखेरि चाहिँ अब सम्झ, यहाँ हेर, यो चाहिँ भयो, यो भयो रुखको मुढा, यो भयो रुखको मुढा हो। अब यो पिस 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 काटेको छ रुखको मुढा। अब यो मुढा भनेको चाहिँ डल्लो हुन्छ नि त नानी हो, रुख त यसरी राउन्ड हुन्छ होइन यो। अब चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब हामीलाई टेबल चाहियो, हामीलाई चेयर चाहियो, हामीलाई पलङ चाहियो भनेपछि त हामीलाई त यसो चेप्टो काठ चाहियो नि त। र उनीहरूले चाहिँ के गर्छ, त्यो काटेर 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 काट्दै जाँदा काट्दै जाँदा काट्दै जाँदा काट्दै जाँदा काट्दै जाँदा पातलो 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 बनाएर यस्तो चेप्टो बनाउँछ, यस्तो चेप्टो बनाउँछ, यस्तो चेप्टो, यस्तो चेप्टो बनाउँछ। त्यो अघिको राउन्डलाई चाहिँ उनीहरूले चेप्टो यसरी बनाउँछ, बुझ्यो? यसरी चेप्टो बनाउँछ। यसलाई चाहिँ तख्ता भन्छ, प्ल्याङ्क इङ्ग्लिसमा तख्ता। यो तख्ता चाहिँ त्यहाँदेखि बनिन्छ, त्यहाँदेखि आउँछ घरमा। तिमीहरूको मिस्त्रीहरूले घर बनाउँदा देख्छौ होइन, खिड्कीहरू बनाउँदा के दैलोहरू बनाउँदा यस्तो हुन्छ नि। त्यहाँदेखि अब मिस्त्रीहरूले फेरि यसलाई काटेर डिजाइनहरू हालेर चाहिँ यहाँबाट दैलो, खिड्की, पलङ, दराज के के बनाउँछ बनाउँछ। त्यो चाहिँ भयो तख्ता। अब लास्टमा के भएको छ, त्यो बाँदर बेसी चकचक गरेर त्यो पुच्छर त्यहाँभित्र पसिरहेको थियो, उसलाई पत्तो भएन। किलो हल्लाउँदै यो गर्दा त फुत्तै किलो निस्किँदाखेरि चाहिँ ठ्याक्कै के भयो, त्यो पुच्छर भित्रमा पसेर दुईवटाको उसमा चेप्टेर उसको प्राण उड्यो। प्राण उड्यो भनेको it died, मऱ्यो, बुझ्यो? ल अब हेर है, म फेरि भन्छु है, पढिदिन्छु है। मिनिङ्स भनेको के अरे? अर्थ। आरावाल आरा काट्ने, मचान आरा काट्ने ठाउँ, छाप्रा रुखको हाँगाहरूले बनाएको सानो घर, किलो मुढा अड्काउने ठुलो काँटी, मुढा रुख काटेको ठुलो टुक्रा, तख्ता रुख काटेको चेप्टो टुक्रा। यहाँ चाहिँ रुख काटेको ठुलो टुक्रा, यो चाहिँ डल्लो चाहिँ मुढा। अब तख्ता चाहिँ रुख काटेको चेप्टो यस्तो प्लाङ्क। प्राण उड्यो, मऱ्यो। अब नानी हो, तिमीहरूको काम यो सार्ने, यो खातामा सार्ने, डेट लगाउने, यो चकचके बाँदर पनि लेख्ने, यो मिनिङ्स अर्थ पनि लेख्ने, यसलाई सार्ने, अनि तिमीहरूले यसलाई पढ्ने, लर्न गर्ने, बुझ्ने, बुझ्यौ? र तिमीहरूले यसको मिनिङ्स जब तिमीहरूले मैले बताएको भिडियोलाई राम्रो दोहोऱ्याइ दोहोऱ्याइ सुन्छौ भने, रिपिट गरी गरी सुन्छौ भने चाहिँ तिमीहरूले यो मिनिङलाई इजिली बुझ्छौ, बुझ्यो? ल आजलाई यति नै। हामी फेरि भोलि म तिमीहरूलाई क्वेसन आन्सर लिएर अथवा प्रश्न उत्तर लिएर आउँछु, बुझ्यो नानी हो? ल, टिल then.